तपाईले एसएलसी पास गर्नुभएको छ र तपाई सरकारी जागिर खान चाहनुहुन्छ भने तपाईको लागि यो सुवर्ण अवसर रहेको छ। लोकसेवा आयोगले नेपालभरिको लागि र सङ्घीय संसद सेवाको राजपत्र अनङ्कित द्वितीय श्रेणी प्राविधिक खरिदार वा सोसरह पदको आप्र खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन खुलाएको छ। मिति 2082 साल 11 महिना 27 गते। र यदि तपाईँ पनि इच्छुक हुनुहुन्छ खरिदार बन्नको लागि भने तपाईँले यो भ्याकेन्सी छुताउँदै नछुताउनु होला। र मैले यो भ्याकेन्सीमा सम्पूर्ण जानकारी समेटेर भिडियो बनाएको छु। भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथैमा रहेको बेल आइकनलाई पनि अन गरिदिनु होला, किनभने तपाईँले प्रत्येक दिन यस्तै भ्याकेन्सीसँग सम्बन्धित भिडियोहरू तपाईँले यस च्यानलमा पाउन सक्नुहुनेछ। 2082 साल 11 महिना 27 गते खुलेको यो भ्याकेन्सी हो र तपाईँहरूलाई चाहिँ म अब यो भ्याकेन्सीको बारेमा कुन ठाउँमा कति कोटा खुलेको छ भनेर र कुन पदमा कतिवटा कोटा खुलेको छ भनेर म तपाईँहरूलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियो लामो हुने भएको कारणले गर्दा म तपाईँलाई छोटकरीमा सरसर्ती जानकारी दिन्छु। यदि तपाईँले केही बुझ्नु भएन भने तपाईँले कमेन्ट गर्नुहोला, म त्यसको रिप्लाई दिनेछु। र यहाँ चाहिँ तपाईँहरूको लागि लोकसेवा आयोग धनकुटा कार्यालयको लागि न्यायतिर चाहिँ एकजना मागेको छ र यो आप्रको लागि है, र सरकारी वकिलको लागि एकजना र अर्को सामान्य प्रशासनको लागि दुईजना गरेर यो जम्मा चारजनाको लागि आप्रमा खुलाएको छ। र अर्को खुल्लामा रहेको छ 9जना, खुल्लामा रहेको छ 9जना र महिलामा रहेको छ 2जना र अर्को रहेको छ आदिवासी जनजातिको लागि रहेको छ 2जना र यहाँ मधेसीको लागि रहेको छ 2जना र दलितको लागि चाहिँ 2जना रहेको छ। यो चाहिँ न्याय र सामान्य प्रशासनतिर रहेको थियो है। र अब चाहिँ लोकसेवा आयोग इलामको लागि, लोकसेवा आयोग इलामको लागि चाहिँ तपाईहरूलाई आप्रमा एकजना खुलाएको छ र अर्को खुल्लामा 3जना खुलाएको छ र महिलामा एकजना र अर्को आदिवासी जनजातिमा एकजना गरेर यो टोटल 6जनाको लागि खुलाएको छ। र अर्को हेरौँ, अपाङ्गको लागि पनि रहेछ 2जनाको लागि, अपाङ्ग पनि 2जनाको लागि खुलाएको छ न्याय र प्रशासनतिर। र यहाँ अर्को लोकसेवा आयोग खोटाङ कार्यालयको लागि चाहिँ आप्रमा चाहिँ 4जना खुलाएको छ सामान्य प्रशासनतिर र लेखामा एकजना गरेर यो 5जना खुलाएको छ। र अर्को खुल्लातिर चाहिँ 8जना खुलाएको छ सामान्य प्रशासनमा र लेखातिर चाहिँ एकजना गरेर यो 9जनाको लागि यो खुलाएको छ। र महिलामा 2जनाको लागि खुलाएको छ सामान्य प्रशासनतिर र आदिवासी जनजातिको लागि चाहिँ यहाँ सामान्य प्रशासनतिर एकजना र अर्को लेखातिर एकजना गरेर 2जनाको लागि यो भ्याकेन्सी खुलाएको छ। र मधेसीमा 2जना र अर्को पिछडिएको क्षेत्रको लागि एकजना खुलाएको छ यो खोटाङ कार्यालयको लागि है। अब अर्को लोकसेवा आयोग जलेश्वर कार्यालयको लागि चाहिँ यहाँ आप्रमा चाहिँ तपाईहरूलाई 7जनाको लागि खुलाएको छ। यो न्याय सामान्य प्रशासन लेखातिर गरेर 7जनाको लागि खुलाएको छ र खुल्लामा चाहिँ 14जनाको लागि खुलाएको छ। यहाँ चाहिँ न्यायतिर चाहिँ 3जना, सामान्य प्रशासन 9जना र अर्को लेखातिर 2जनाको लागि गरेर यो 14जनाको लागि खुल्लामा खुलाएको छ जलेश्वर कार्यालयमा। र यहाँ चाहिँ महिलाको लागि चाहिँ 3जनाको लागि खुलाएको छ, आदिवासी जनजातिको लागि 3जना र मधेसीको लागि 2जना र अर्को भनेको दलितको लागि एकजना र पिछडिएको क्षेत्रको लागि एकजना गरेर यो भ्याकेन्सी खुलाएको छ। र अर्को काठमाडौँ कार्यालयको लागि चाहिँ यहाँ आप्रमा 11जना खुलाएको छ। यहाँ चाहिँ न्यायतिर 2जना, सरकारी वकिलतिर एकजना र सामान्य प्रशासनतिर 6जना र लेखातिर एकजना र अर्को सामान्य प्रशासन सङ्घीय संसद सामान्य प्रशासनको लागि एकजना रहेको छ। जम्मा गरेर 11जना यो आप्रमा काठमाडौँ कार्यालयको लागि खुलाएको हो। र यहाँ चाहिँ खुल्लामा 14जनाको लागि खुलाएको छ। 4जना न्यायमा रहेको छ, सरकारी वकिलको लागि 2जना र 6जना 6 जना सामान्य प्रशासनको लागि, लेखाको लागि 1 जना र अर्को सामान्य प्रशासनको लागि 1 जना रहेको छ। जम्मा गरेर यो 14 जनामा खुल्लामा यो काठमाडौँ कार्यालयमा खुलाएको हो। यो काठमाडौँ कार्यालयको लागि खुल्लामा 14 जना भ्याकेन्सी खुलाएको छ। र महिलाको लागि चाहिँ 4 जना है, महिलाको लागि 4 जनाको लागि खुलाएको छ। र आदिवासी जनजातिको लागि 3 जना, आदिवासी जनजातिको लागि 3 जना खुलाएको छ। र मधेसीको लागि 3 जना र अपाङ्गको लागि 1 जना र पिछडिएको क्षेत्रको लागि सामान्य प्रशासनतिर 1 जना र अर्को लेखातिर 1 जना गरेर 2 जनाको लागि यो खुलाएको हो। र यहाँ लोकसेवा आयोग हेटौडाको लागि चाहिँ हेरौँ कतिवटा पदमा यो भ्याकेन्सी खुलाएको छ। खुल्लामा चाहिँ आप्रमा हेरौँ, आप्रमा 2 जनाको लागि, आप्रमा 2 जनाको लागि खुलाएको छ, आप्रमा 2 जनाको लागि। र यो खुल्लामा न्यायतिर चाहिँ 8 जनाको लागि र अर्को सामान्य प्रशासनतिर 6 जनाको लागि गरेर यो 14 जनाको खुल्लामा भ्याकेन्सी खुलाएको छ। र महिलामा चाहिँ 3 जनाको लागि यो खुलाएको छ भ्याकेन्सी। र आदिवासी जनजातिको लागि 2 जनाको लागि खुलाएको छ माग पद सङ्ख्या। र मधेसीको लागि चाहिँ 2 जनाको लागि रहेको छ, न्याय र सामान्य प्रशासनतिर एक एकजना र दलितमा 1 जना र पिछडिएको क्षेत्रको 1 जना गरेर यो भ्याकेन्सी खुलाएको छ यो हेटौडा कार्यालयको लागि है। र अर्को लोकसेवा आयोग पोखरा कार्यालयको लागि चाहिँ हेरौँ। लोकसेवा आयोग पोखरा कार्यालयको लागि चाहिँ 10 जना आप्रमा खुलाएको छ र अर्को खुल्लामा चाहिँ 14 जना खुलाएको छ र महिलामा 5 जना खुलाएको छ है। यो चाहिँ न्यायतिर एक एकजना रहेको छ, सरकारी वकिलमा 1 जना रहेको छ, सामान्य प्रशासनतिर 3 जना रहेको छ गरेर यो महिलामा 5 जना खुलाएको छ। र माथि खुल्लामा पनि न्यायतिर 5 जना र सामान्य प्रशासनतिर 9 जना रहेको छ गरेर 14 जना रहेको छन्। र आप्रमा चाहिँ न्यायमा 2 जना, सरकारी वकिलमा 1 जना र सामान्य प्रशासनमा 6 जना र लेखामा 1 जना गरेर 10 जनाको लागि यो भ्याकेन्सी खुलाएको छ यो पोखरा कार्यालयको लागि। र यहाँ चाहिँ आदिवासी जनजातिको लागि 5 जना, आदिवासी जनजातिको लागि 5 जना र मधेसीको लागि 2 जना र अर्को रहेको छ दलितमा चाहिँ न्यायमा 1 जना र अर्को प्रशासनतिर 1 जना रहेको छ र यो जम्मा गरेर 2 जनाको लागि भ्याकेन्सी खुलाएको छ दलिततिर। र मधेसीमा 2 जना र आदिवासी जनजातिमा 5 जना र माथि मैले भनिसकेँ। र लोकसेवा आयोग बागलुङको लागि कति भ्याकेन्सी खुलाएको छ भनेर तपाईले जानकारी दिइन चाहे। यहाँ चाहिँ 3 जना आप्रमा छ र खुल्लामा 7 जना रहेको छ र महिलामा चाहिँ 2 जना रहेको छ र आदिवासी जनजातिमा 1 जना गरेर यो भ्याकेन्सी खुलाएको छ है। यो सामान्य प्रशासनतिर 2 जना रहेको छन् यो आप्रमा र 1 जना चाहिँ लेखामा रहेको छन्। र अर्को खुल्लामा मेन कुरा त खुल्लामा जानकारी पाउन चाहिँ पर्छ। यहाँ चाहिँ न्यायतिर 1 जना रहेको छ र सामान्य प्रशासनतिर 4 जना रहेको छ र लेखातिर 2 जना गरेर 7 जनाको लागि यो खुल्ला भ्याकेन्सी खुलाएको छ। र अर्को कार्यालय भनेको बुटवल कार्यालयको लागि यहाँ आप्रमा 4 जना रहेका छन् भने खुल्लामा 12 जनाको लागि भ्याकेन्सी खुलाएको छ र महिलामा 1 जनाको लागि र आदिवासी जनजातिमा 3 जनाको लागि, न्यायतिर 1 जना र सामान्य प्रशासनतिर 2 जना गरेर 3 जनाको लागि भ्याकेन्सी खुलाएको छ। र मधेसीमा चाहिँ 2 जनाको लागि सामान्य प्रशासन र लेखा 1 जनाको लागि गरेर यो 3 जना रहेको छ है मधेसीमा। र दलितमा चाहिँ 1 जना र अपाङ्गमा 1 जना गरेर यो भ्याकेन्सी खुलाएको छ। अर्को कार्यालय भनेको दाङ कार्यालय, लोकसेवा आयोग दाङको लागि चाहिँ यसमा आप्रमा जम्मा 4 जना र खुल्लामा 9 जना र अर्को महिलामा 1 जना र यहाँ आदिवासी जनजातिको लागि चाहिँ 2 जना र अर्को मधेसीको लागि चाहिँ 2 जना र अपाङ्गता भएको व्यक्तिको लागि चाहिँ 2 जना गरेर यो भ्याकेन्सी खुलाएको छ। यो चाहिँ दाङ कार्यालयको लागि रहेको थियो। र अर्को भनेको सुर्खेत कार्यालयको लागि यहाँ आप्रको लागि चाहिँ 3 जना र अर्को खुल्लामा रहेको छ 5 जना र महिलामा रहेको छ एकजना र अर्को आदिवासी जनजातिको लागि एकजना र दलितको लागि एकजना गरेर यो भ्याकेन्सी खुलाएको छ। र अर्को कार्यालय भनेको जुम्ला कार्यालय, लोकसेवा आयोग जुम्लाको लागि हेरौँ। यहाँ चाहिँ आप्रमा खुलाएको छ 2 जना र खुल्लामा खुलाएको छ 5 जना र महिलामा खुलाएको छ 2 जना र आदिवासी जनजातिको लागि एउटा भ्याकेन्सी खुलाएको छ। अर्को रहेको छ दिपायल कार्यालयको लागि चाहिँ यहाँ हेरौँ, दिपायल कार्यालयको लागि आप्रमा खुलाएको छ 4 जना र खुल्लामा रहेको छ 7 जना र महिलामा रहेको छ 1 जना, आदिवासी जनजातिको लागि रहेको छ 2 जना, एउटा सामान्य प्रशासन र अर्को लेहातिर गरेर 2 जनाको लागि खुलाएको छ। मधेसीमा रहेको छ 2 जना र दलितमा रहेको छ 1 जना। र तपाईँले भिडियो अहिलेसम्म स्किप नगरिकन हेर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँलाई केही जिज्ञासा र केही समस्या छ भने तपाईँले जानकारी तपाईँले कमेन्ट मार्फत गराउन सक्नुहुन्छ, हामीले त्यसको रिप्लाई दिन्छौँ। र यहाँ लोकसेवा आयोग महेन्द्रनगर कार्यालयको लागि चाहिँ आप्रमा रहेको छ 2 जना, खुल्लामा रहेको छ 4 जना र महिलामा रहेको छ 1 जना र आदिवासी जनजातिको लागि चाहिँ रहेको छ 1 जना र पिछडिएको क्षेत्रको लागि 1 जना रहेको छ। यो महेन्द्रनगर कार्यालयको लागि रहेको थियो। अब चाहिँ म तपाईँलाई अति महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। तपाईँले भिडियोलाई लास्टसम्म नकाटिकन हेरिदिनु होला है। अनि परीक्षाको किसिम यहाँ पाठ्यक्रममा तोके बमोजिम हुनेछ र मैले त्यो पाठ्यक्रमको भिडियो पनि ल्याउने छु। तपाईँले टेन्सन नगर्नुहोला, म पाठ्यक्रमको भिडियो र कसरी यो लोकसेवा आयोगको तयारी गर्ने भनेर म तपाईँलाई भिडियो पनि गराउने छु। र परीक्षा केन्द्र हेरौँ है। परीक्षा केन्द्र चाहिँ अब तपाईँहरूले पाइसक्नुभयो अघि नै, त्यो मेन मेन ठाउँमा हुनेछ, यो तपाईँको मेन मेन सिटीमा हुन्छ। विज्ञापनसँग सम्बन्धित आयोगको धनकुटा, इलाम, खोटाङ, जलेश्वर, काठमाडौँ, हेटौडा, पोखरा, बागलुङ, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगर कार्यालयले तोके बमोजिम साथै लोकसेवा आयोगले जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिराहा जिल्लाको लहान र पर्सा जिल्लाको वीरगञ्जमा तथा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र हुम्ला जिल्लाको सदरमुकाम तथा लोकसेवा आयोगले जुम्ला कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा जिल्लाको सदरमुकाममा समेत परीक्षा सञ्चालन हुनेछ। तपाईँले बुझ्नुभयो होला। र दरखास्त दस्तुर भनेको 500, तपाईँले खुल्लामा भर्नुहुन्छ भने 500 लाग्छ र समावेशीतिर तपाईँले भर्नुहुन्छ भने थप 150 दिनुपर्ने हुन्छ। तपाईँले बुझ्नुभयो होला। गरेर तपाईँले समावेशीतिर र यो खुल्लातिर भर्नुभएको छ भने दुवैमा भर्नुभयो भने चाहिँ तपाईँले 650 दिनुपर्ने हुन्छ दरखास्त दस्तुर। र अर्को रहेको छ दरखास्त दिने अन्तिम मिति रहेको छ तपाईँले 12 महिना 27 गते 17 गतेसम्म सिङ्गल दस्तुरमा र 24 गतेसम्म तपाईँले डबल दस्तुरमा दरखास्त फारम भर्न सक्नुहुनेछ। र अर्को भनेको लिखित परीक्षा कार्यक्रम तपाईँले खुल्ला तथा समावेशीतर्फको प्रथम चरणको लिखित परीक्षा 2083 साल 1 महिना 26 गते दिनको 11 बजे हुनेछ र भने तपाईँले अर्को चरणको परीक्षा त्यो दिइसकेपछि तपाईँले नोटिस गरिन्छ कहिले हुन्छ भनेर। र उम्मेदवारको उमेर भनेको तपाईँहरूको उमेर कति हुन्छ त भनेर तपाईँले जानकारी पाउनुपर्ने हुन्छ। 2082 साल 12 महिना 17 गतेसम्म तपाईँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्ने र अपाङ्गता भएको महिला उम्मेदवारहरूको हकमा 40 वर्ष ननागेकोसम्म पनि तपाईँले दरखास्त फारम भर्न सक्नुहुनेछ। र अर्को भनेको दरखास्त बुझाउने विधि रहेको छ। यो दरखास्त बुझाउने विधि चाहिँ यहाँ दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणालीबाट तपाईँले सजिलै बुझाउन सक्नुहुनेछ। यदि तपाईँलाई दरखास्त फारम भर्न आउँदैन भने तपाईँको दरखास्त फारम हामीले पनि भरिदिने व्यवस्था गरेछौँ। यदि तपाईँ इच्छुक हुनुहुन्छ भने तपाईँलाई दरखास्त फारम भर्न आउँदैन भने थोरै शुल्कमा तपाईँको दरखास्त फारम हामीले पनि भरिदिनेछौँ। तपाईँले यदि भर्न चाहनुहुन्छ भने हामीले सम्झिन सक्नुहुनेछ। र दरखास्त दस्तुर बुझाउने अवधि, अपलोड गर्नुपर्ने कागजातहरू चाहिँ 25 गते 12 महिना 25 गतेभित्र तपाईँले दरखास्त दस्तुर बुझाइसक्नुपर्ने हुनेछ। र अपलोड गर्दा कागजहरू सबै जेपिजी पिडिएफमा तपाईँले दरखास्त अपलोड गर्दाखेरि डकुमेन्टहरू त्यसरी अपलोड गर्नुपर्ने हुन्छ। र यदि तपाईँलाई भिडियो पनि चाहिन्छ भने तपाईँले कमेन्ट गर्नुहोला, म भिडियो पनि ल्याउनेछु दरखास्त फारम कसरी भर्ने। र अन्तर्वार्ता अघिको परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा सूचना गरिनेछ यो चाहिँ। र पदमा रही गर्नुपर्ने कामको विवरण चाहिँ सेवा समूह सम्बन्धित रहेको छ र तलब चाहिँ प्रचलित नियम बमोजिम हुनेछ, कानुन बमोजिम हुनेछ। र सेवा सम्बन्धी नियम चाहिँ सेवा समूहको प्रशासन सञ्चालन गर्न तोकिएको सम्बन्धित आयोग मन्त्रालय निकाय हुनेछ। अनि आवश्यक न्यूनतम योग्यताहरू है। आवश्यक न्यूनतम योग्यता चाहिँ आन्तरिक प्रतियोगितात्मक खुल्ला तथा समावेशीको लागि चाहिँ निजामती सेवा ऐन 2049 को दफा 10 र सङ्घीय संसद सचिवालय सम्बन्धी 2064 को दफा 20 बमोजिम अयोग्य नभएको तथा देहाय अनुसारको न्यूनतम शैक्षिक योग्यता प्राप्त गरेको हुनुपर्नेछ। अब न्याय सेवा, न्याय र सरकारी वकिल समूह प्रशासन र सङ्घीय संसद सेवा सामान्य प्रशासन समूहको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। र प्रशासन सेवा लेखा समूहको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा एन श्रेष्ठ वा ऐच्छिक लेखा विषय लिई एसएलसी वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। तपाईँले कि त गणित वा ऐच्छिक विषय लेखा लिएको हुनुपर्नेछ है। र ग्रेडिङ प्रणाली लागू भएको पश्चात एसएलसी वा सोसरह परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा चाहिँ प्लस तपाईँले जिपिए 2 वा सोभन्दा माथिको ग्रेड प्लस प्राप्त गरेको हुनुपर्नेछ।
खुल्ला तथा समावेशी परीक्षाको लागि विशेष सूचना रहेको छ। यो भिडियो लामो हुने भएको कारणले गर्दाखेरि तपाईँ आफै स्क्रिन पज गरेर यहाँ विशेष सूचनाहरू पढ्न सक्नुहुनेछ। उम्मेदवारहरूले पेश गर्नुपर्ने थप कागजात तथा अनुभव सम्बन्धी विशेष निर्देशन रहेको छ। र अर्को रहेको छ एकीकृत तथा संयुक्त परीक्षा हुने र समावेशी समूह सहितको विज्ञापनमा दरखास्त फारम पेश गर्दा उम्मेदवारहरूले ध्यान दिनुपर्ने कुराहरू रहेको छ। र यहाँ समावेशीतर्फ दरखास्त दिने उम्मेदवारहरूको लागि पर्ने थप कागजातहरूको लागि यो यहाँ सूचनाहरू रहेको छ, विशेष थप जानकारीहरू रहेको छ। यहाँ समावेशीतिर हुनुहुन्छ भने तपाईँले चाहिँ यसलाई स्क्रिन पज गरेर एकचोटि पढ्नुहोला र समावेशीतिर हुनुहुन्छ भने त्यो समावेशिताको तपाईँसँग प्रमाणपत्र हुनुपर्नेछ, त्यो चाहिँ हुनुपर्नेछ है प्रमाणपत्र। र अर्को रहेको छ यहाँ द्रष्टव्य भन्ने यो सम्पूर्ण कुराहरू तपाईँले यहाँ पज गरेर पढ्न सक्नुहुनेछ। तपाईँले पढ्दिन भन्नुहुन्छ भने पनि यो पाठ्यक्रम वेबसाइटमा यो psc.gov.np मा तपाईँले पाठ्यक्रम पाउन सक्नुहुन्छ। दरखास्त दिने पदको लागि आवश्यक न्यूनतम योग्यता सम्बन्धी विवरण अनलाइन मार्फत भर्ने क्रम समेत हेर्न सकिनेछ भनेर यो जानकारी हो। तपाईँले यदि इच्छुक हुनुहुन्छ भने, जानकारी पाउन चाहनुहुन्छ भने पढ्न सक्नुहुन्छ। हवस् त, यो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? लामो भयो जस्तो लाग्यो। तपाईँले अहिलेसम्म पनि स्किप नगरिकन हेर्नुभएको छ भने चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँलाई यदि नयाँ हुनुहुन्छ भने तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गर्न सक्नुहुनेछ। यदि तपाईँलाई केही कन्फ्युजन र केही जानकारी पाउनु छ भने चाहिँ तपाईँले कमेन्ट गर्नुहोला भिडियोमा र मैले त्यसको रिप्लाई दिनेछु।